पर्सा जिल्लाको उत्तर पश्चिम क्षेत्रमा अवस्थित जिराभवानी गाउँपालिका जिल्लाकै एक सुन्दर गाउँपालिकाको रूपमा परिचित छ। जिल्लाको 14 स्थानीय तहमध्ये एक यो गाउँपालिका स्थानीय जिराभवानी मन्दिरको नामबाट नामाङ्कन गरिएको हो। सयौं वर्ष पहिले जिरा नामको एक मिस्त्रीले भवानी सहित शिव मन्दिरको निर्माण गरेकोले मन्दिरको नाम जिराभवानी राखिएको स्थानीयवासीहरूको भनाइ छ। जिराभवानी मन्दिर जिल्लाकै ऐतिहासिक र प्रतिष्ठित पवित्र धार्मिक स्थल भएकोले गाउँपालिकाको नामाङ्कन गर्दा मन्दिरको नामबाट जुराइएको हो। समुद्र सतहबाट 100 देखि झण्डै 172 मिटरसम्मको उचाइमा रहेको यस गाउँपालिका 5वटा वडामा विभाजन गरेर बनाइएको छ। 2062-63 को दोस्रो जनआन्दोलनको उपलब्धिलाई संस्थागत गर्न बनेको नेपालको अन्तरिम संविधान 2063 सँगै भएको राज्यको पुनर्संरचना परिकल्पनाका बेला यस गाउँपालिकाको निर्माणको अवधारणा अगाडि बढाइयो। सोही अवधारणालाई मूर्त रूप दिँदै नेपालको संविधान 2072 अनुसार साबिक सुपौली, महादेवपट्टि, सेढवा, शङ्कर सरैया र जितपुर गरी 5वटा गाविस मिलाएर जिराभवानी गाउँपालिका गठन गरिएको हो। पर्सा जिल्लाको कुल क्षेत्रफलको 7.06% भूभाग ओगटेको यस गाउँपालिकाको क्षेत्रफल 55.39 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको पूर्वमा पटेर्वा सुगौली, पश्चिममा भारत, दक्षिणमा जगन्नाथपुर र उत्तरमा पर्सा वन्यजन्तु आरक्षण निकुञ्ज पर्दछ। घर परिवार सर्वेक्षण 2074 अनुसार यस गाउँपालिकामा 12,296 पुरुष र 10,590 महिला गरी कुल 22,765 जनसङ्ख्या रहेको छ। जनगणना 2068 अनुसार यस गाउँपालिकाको वडा नम्बर 1 मा सबैभन्दा धेरै 7,174 जना र वडा नम्बर 4 मा 3,095 जना मानिसको बसोबास रहँदै आएको छ। 2 नम्बर ओडाको सेढवाबाट आफ्नो प्रशासनिक कार्य सञ्चालन गर्दै आइरहेको यस गाउँपालिका पर्सा जिल्लाकै उज्यालो गाउँपालिकाको रूपमा परिचित छ।
हाम्रो जिराभवानी गाउँपालिका जुन छ यो तपाईको उज्यालो गाउँपालिका यहाँ मतलब पत्रिकामा पनि निक्लेको थियो। जिराभवानी उज्यालो गाउँपालिका। उज्यालो गाउँपालिका हामीले 1 करोडको सोलर पनि किनेको छौँ। पुरै तपाई मेरो गाउँपालिकाभरि घुम्नुहोस्, कुनै बेला घुम्नुहोस्, पुरै उज्यालो हुन्छ। यो जिराभवानीको एउटा नमुना हो उज्यालो गाउँपालिका। यहाँ तपाईको कुनै ठाउँमा जानुहोस् अन्ध्यारो हुँदैन। तपाई कहीँ घुम्नुहोस् एकदम पुरा तपाईको उज्यालो भएपछि न सर्पको डर हुन्छ, डस्न डर हुन्छ, न डाका भयो चोर भयो यिनीहरूको डर छैन। एकदम उज्यालो सबले भन्छ जिराभवानी एकदम उज्यालो गाउँपालिका हो।
जिराभवानी गाउँपालिका भित्र आधारभूत बाल विकासदेखि निम्न माध्यमिक सम्मका 20वटा विद्यालयहरू छन्। त्यस्तै उच्च शिक्षाका लागि वडा नम्बर 3 को जितपुर र वडा नम्बर 2 को सेढवामा 2वटा उच्च माध्यमिक विद्यालय सञ्चालनमा छन्। सामाजिक परिवर्तन र नागरिकको जीवनस्तर उकास्न शिक्षाको ज्योति अति आवश्यक मानिन्छ। त्यसैले पनि यस गाउँपालिकाले शिक्षालाई विशेष प्राथमिकतामा राखेर आफ्ना कार्यक्रम अगाडि बढाइरहेको छ।
सर्वप्रथम हामीले शिक्षामा जोड दिए। शिक्षामा हामी प्रत्येक वर्ष कम्तीमा 1 करोड, अहिले त यसपालि त म 1 करोड झन्डै लगभग 1.5 करोड जति हामी यसपालि शिक्षामा राखेको छौँ। शिक्षामा तपाईँको विद्यालय मतलब कुर्सी बेन्च भयो जुन कमी थियो त्यो पुरै गरे हामीहरूले। झ्याल ढोका भयो, भवनहरू कमी छ, भवन पनि हामी गाउँपालिकाभरि बनाउँदै गएको छौँ। जुन कमी थियो त्यो पनि बन्दैछ। अहिले यो साल त तपाईँको 3 ठाउँमा भवन यस साल छ, पर साल अधुरो छ, यस साल पुरा कम्प्लिट हुन्छ। भविष्यमा पनि अरू जुन कमी छ त्यो हामी शिक्षामा गर्छौँ। अब शिक्षकहरू के थियो, पहिला त स्कुलमा हाजिरी गरेर जाने प्रचलन थियो, अहिले सबै शिक्षकहरू स्कुलमा आएर आफ्नो टाइमभरि बस्छ अनि पढाएर जानुहुन्छ।
शिक्षामा पहिले अहिले धेरै हाम्रो मतलब प्रगति छ। तपाईँको यहाँ शिक्षामा तपाईँको 10+2 थिएन, एसएलसी गएर गरिबका बच्चाहरू बाहिर पढ्न जान सक्दैनथे। त्यस कारणले हामीले जितपुर र सेढवा दुईटा वार्डमा हामी मतलब 10+2 हामी मतलब चलाएको छौँ, अहिले चलिरहेछ। यसपछि हामी अब ब्याचलर अब बाहिर जानु पर्यो, यसपछि हामी ब्याचलरको पनि व्यवस्था गर्दछौँ।
जिराभवानी गाउँपालिका साक्षरता प्रतिशत उच्च रहेको गाउँपालिकाको रूपमा पनि चिनिन्छ। यस गाउँपालिकामा शिक्षालाई प्रभावकारी र दिगो बनाउन र त्यसको व्यवस्थापनका लागि जनप्रतिनिधिहरू अहोरात्र खटिरहेका पाइन्छन्। विद्यालयको व्यवस्थापन, भर्ना अभियान, बालबालिकाको पोषणका लागि दिवा खाजाको व्यवस्था, युवतीहरूका लागि निशुल्क सेनिटरी प्याड वितरण, स्वच्छ खानेपानी, कोभिड-19 को जोखिमबाट बच्न विद्यालयमा सञ्चालन गरिएको साबुन पानीले हात धुने व्यवस्था जस्ता कुराले पनि शिक्षा क्षेत्रको व्यवस्थापनमा जनप्रतिनिधिहरूको विशेष ध्यान गएको छ।
शिक्षाको कुरामा हेर्नुहुन्छ भने हाम्रो यसै गाउँपालिका अन्तर्गत यो हाम्रो 3 नम्बर वडाको नौकाटोलामा बित्तो महत्त्व जनता माध्यमिक विद्यालय तपाईँको नमुना विद्यालयको रूपमा स्थापित रहेको छ। अर्को कुरो भन्दाखेरि त्यहाँको व्यवस्थापन पनि एकदम राम्रो छ। व्यवस्थापन जहाँ राम्रो हुँदैन त्यहाँ शिक्षाको गुणस्तर राम्रो हुँदैन। हालसालमै तपाईँहरूलाई थाहा होला, यो भाइरस चाहिँ जहाँ घनत्व जनसङ्ख्याहरू बढी छ त्यहीँ बढी एट्र्याक्ट गरेको छ। जस्तै विद्यालय भयो, तर हामीले चाहिँ भोलिका दिनमा ती स्कुलहरू बन्द गर्न नपरोस् भन्ने हिसाबले त्यो हिसाबले हामीले व्यवस्थापन गरेका छौँ। मास्क सेनिटाइजरदेखि लिएर बेला बेलामा हात धुने व्यवस्था गरेका छौँ। एकचोटिमा तपाईँको 25 देखि 30 वटा विद्यार्थीले एकपटकमा हात धुन सक्ने व्यवस्था मिलाएका छौँ, ताकि भोलिका दिनमा ती विद्यालयहरू चाहिँ बन्द गर्ने स्थिति नपरोस्, भोलि शिक्षा धरातलमा नजाओस् भन्ने उद्देश्यले हामीले त्यो व्यवस्थापन गरेका छौँ।
यस जिराभवानी गाउँपालिकाले जनताको जीवनस्तर सुधार्न सिपमूलक तथा उत्पादनमूलक छिटो प्रतिफल दिने क्षेत्रलाई पनि उत्तिकै जोड दिँदै आएको छ। गाउँपालिका भित्र रहेका बेरोजगार युवा युवतीहरूका लागि सिपमूलक कार्यक्रम सञ्चालन गरी स्वरोजगार, व्यावसायिक र आत्मनिर्भर बनाउन गाउँपालिका सफल देखिएको छ।
जुन हामी युवा युवतीमा पहिला जीविकोपार्जन गर्नलाई जुन गोष्ठी तालिम दिएथ्यौँ, त्यसले युवाहरूले पनि बहुत अगाडि बढेका छन्। बेरोजगारी थियो, रोजगार पायो। महिला दिदीबहिनीहरू थियो, उसले रोजगारी पायो। युवालाई हामी त्यो प्लम्बरको तालिम गराएर तिनीहरूले प्रमाणपत्र सिटिभेटबाट वितरण गर्न लगायौँ। यसै गरी हाम्रा महिला दिदीबहिनीहरूलाई ब्युटी पार्लरतिर लगायौँ। यता लोकसेवा आयोगको अहिले भर्खरै हामी खोलेका छौँ कि हाम्रा जिराभवानी पालिकाका एक पनि युवा युवती बेरोजगारी नहुन् भनेर हामी लोकसेवा आयोग निःशुल्क खोलेका छौँ। सिलाइ कटाइको काम गराउँ र त्यो सिलाइ कटाइले यति महिलाहरूलाई उकास्यो। अहिले तपाईँको काठमाडौँमा बसेर मजाले दुई पैसा जीविकोपार्जन गर्नलाई उसलाई काहीँ कतै पनि व्यवस्था गर्न परेको छैन, आफूले गरेर खान सकिराखेका छ।
सबैभन्दा धेरै 64.47% भोजपुरी भाषाको प्रयोग हुने यस गाउँपालिकामा विभिन्न जात, जाति, धर्म, संस्कृति सहितको पहिचान बोकेका मानिसहरू बसोबास गर्दै आएका छन्। सौहार्दपूर्ण वातावरण तथा भाइचाराको सम्बन्धलाई विशेष ध्यान दिने यहाँका मानिसहरूको कानुनी समस्यालाई गाउँपालिकाकै न्यायिक समितिले समाधान गर्दै आएको छ।
आज जनताले न्यायिक समितिमा आफ्नो न्याय पाउँछन्। जुन खास गरी जग्गा जमिनको कुरा हुन्छ, यहाँ अधिकांश जग्गा जमिनको मुद्दा आउँछन्। लगभग हाम्रो मुद्दा 400 450 जति छन्। तर यी मध्येमा मुद्दा हामी दुईवटा अदालत पठाएछौँ।
बाँकी मुद्दा सम्पूर्ण मुद्दा हामी छलफल गरेर यहीँ सल्भ गर्ने गरेका छौँ। र 400 मुद्दा भनेको कम हो र? र यो टुङ्गो यहीँ जब पालिका न्यायिक समितिले दिइरहेछ भने मलाई वीरगन्जको आवश्यकता किन पर्ने हो र? वीरगन्ज किन जानुपर्ने हो र?
जिराभवानी गाउँपालिका यस क्षेत्रका नागरिकको स्वास्थ्यप्रति पनि उत्तिकै गम्भीर भएर लागेको छ। गाउँपालिकाले आफ्ना 5वटै वडाहरूमा स्वास्थ्य चौकी स्थापना गरी नागरिकलाई सेवा दिइरहेको छ। पालिकाको वडा नम्बर 2 सेढवा स्वास्थ्य चौकीमा दैनिक दर्जनौं बिरामी उपचारका लागि आउँछन्। आफ्नै व्यवस्थित भवनमा रहेको यस सेढवा स्वास्थ्य चौकीमा छिमेकी जगन्नाथपुर तथा ठोरी गाउँपालिकाबाट समेत उपचारका लागि मानिसहरू आउने गर्दछन्। निकट भविष्यमै 10 शैय्याको अस्पताल स्थापना गर्न लागेको यस पालिकाले एमबीबीएस डाक्टर सहित इमर्जेन्सी तथा भिडियो एक्सरे जस्ता आधुनिक उपचार पद्धति समेत भित्र्याउँदैछ।
आगामी दिनमा 10 शैय्या बेड यहाँ भइसकेपछि अझै हामी के गर्ने प्लान छ भने ल्याब र सुत्केरी त भइरहेकै छ, यसको साथसाथै एक्सरेहरू, भिडियो एक्सरेहरू पनि र 10 शैय्याको बेड बनिसकेपछि यहाँ त स्वतः तपाईँको एमबिबिएसको दरबन्दी पनि यहाँ हुन्छ। यहाँ इमर्जेन्सी सेवा पनि एकदमै मजाले हुन्छ, जसको कारणले गर्दा बिरामीहरू अकाल मृत्युबाट पनि जोगिन्छन्। र यो हेल्थ पोस्टमा हाम्रो पहिलादेखि नै एम्बुलेन्स सेवा पनि छन्, जसको कारणले गर्दा कुनै बिरामीहरू इमर्जेन्सी नै पर्यो भने, रिफरै गर्नु पर्यो भने यहीँका एम्बुलेन्सबाट पनि मजाले वीरगन्ज जान्छन् र उपचार गराउँछन् र निको भएर आउँछन्।
गाउँपालिकाका अन्य वडाहरूका स्वास्थ्य चौकीमा पनि सेवाग्राहीको उत्तिकै भिड देख्न सकिन्छ। वडा स्वास्थ्य चौकीहरूले सुरक्षित मातृत्व सेवा, खाद्य पोषण कार्यक्रम तथा कोभिड-19 जस्ता सरुवा रोगहरूको निशुल्क भ्याक्सिन सेवा दिँदै आइरहेका छन्।
यहाँ दिनुपर्ने सेवाहरूमध्ये सुरक्षित मातृत्व सेवा, त्यसमा एएनसी पिएनसी आउँछ, अनि परिवार नियोजन सेवा, खोप सेवा, पोषण सेवा र गाउँघर क्लिनिक सेवा, हाम्रो औषधि वितरण गर्ने ओपिडी तथा ड्रेसिङहरू, पोषण, क्षयरोग, कुष्ठरोग र औषधि वितरण कामहरू गर्छौँ हामीहरू।
गाउँपालिकाभित्रका भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा महत्त्वपूर्ण काम अघि बढाउँदै आएको यस गाउँपालिकाले सडक सञ्जाल विस्तार गरेर यातायातको पहुँच सहज बनाउन 5वटै वडामा दीर्घकालीन र स्तरीय सडक निर्माणलाई जोड दिएको छ। वीरगञ्ज ठोरी जोड्ने हुलाकी राजमार्ग यस गाउँपालिकाको बीच भागबाट निर्माण गरिएको छ। हुलाकी राजमार्ग निर्माण भएसँगै उत्तर ठोरी नाका र दक्षिण वीरगञ्ज तथा छिमेकी देश भारतसम्म जान आउन सजिलो भएकोले पनि यस गाउँपालिकाले सडक पूर्वाधार निर्माणमा निकै जोड दिएको पाइन्छ।
भौतिक विकासमा भयो तपाईँको रोडहरू, तपाईँको जिराभवानी आउनुभयो होला, तपाईँ घुम्नुभयो होला, हुलाकी पनि बनेको छ। यो तपाईँको जगतियादेखि महादेवपट्टि पुरा ढलाइ छ, सेढवामा पनि ढलाइ भएको छ। अब बिस्तारै बिस्तारै हामी मतलब यो तपाईँको जितपुरको तपाईँको परासवादेखि शाहजहानपुरसम्म पुरा पिच रोड अहिले बन्दैछ। अहिले ग्रेबल चाहिँ तपाईँको भलुवाईदेखि 1 नम्बर वार्डको बलुवासम्म ग्रेबल बाटो बन्दैछ, बनिरहेछ, यो पनि बन्छ।
पालिकामा वार्षिक विनियोजन हुने बजेट बाहेक अन्य सहयोगी दाताहरूबाट पनि पालिकाभित्र विभिन्न भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। बारात घर, तालिम तथा सेमिनार जस्ता सामूहिक कार्यका लागि सामुदायिक भवन, पोखरी निर्माणले समुदायलाई एकतामा बाँध्न सक्ने जनप्रतिनिधिहरूको विश्वास छ।
यसै गाउँ जितपुरमा अहिले हालै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट समृद्ध तराई मधेस जुन कार्यक्रम थियो त्यो मार्फत 45 लाख रुपियाँको एउटा बरात व्यवस्थापन घर जुन चाहिँ निर्माण भइरहेको छ। त्यो घर एउटा खालि एउटा घरको रूपमा नरहेर भोलि एउटा मिटिङ, सभा, दुनियाँ हरेक चिज गर्न सकिने हिसाबमा त्यसको निर्माण हुँदैछ।
अर्को कुरो के भन्दाखेरि खालि त्यो यो वडाको सम्पत्ति मात्र नभएर यो भवन चाहिँ गाउँपालिकाकै भित्रको सम्पत्ति हो। यो गाउँपालिकाभरिका जुन पनि ठुला कार्यक्रम भयो भने यहाँ गर्न सकिन्छ, त्यो एउटा नमुनाको रूपमा छ।
सडक निर्माणसँगै यस गाउँपालिकाका स्थानीय कृषकको आय आर्जनमा पनि वृद्धि भएको छ। माछापालन, कुखुरा, हाँस, गाई भैँसी जस्ता पशुपालन र त्यसको बिक्री वितरणमा सडक पूर्वाधार निर्माणले सहजता ल्याएका कारण कृषि पेसामा कृषकको आकर्षण बढेको छ। जिराभवानी गाउँपालिकामा झण्डै 80% खेतीयोग्य जमिन छ। अधिकांश कृषि पेसामा संलग्न मानिसहरूले विशेष गरेर धान, मकै, गहुँ, मुसुरो, तोरी, उखु जस्ता बालीहरूको खेती गर्दै आएका छन्। यस गाउँपालिकाले कृषकहरूका लागि नगदे बालीहरूका बिउ बिजन तथा फलफूलका बोट बिरुवा निशुल्क वितरण गरी कृषकको आर्थिक जीवनस्तर सुधार्ने कार्यमा अग्रसर देखिएको छ। सिंचाई सुविधाका लागि डिप बोर्डिङ, सौर्य ऊर्जाबाट चल्ने उपकरण तथा खोलाको पानी खेतबारीसम्म ल्याउन नहर तथा बाँध निर्माण गरी सिंचाईको व्यवस्था मिलाएको छ, जसका कारण कृषकको आर्थिक उपार्जनमा वृद्धि भएको छ।
सिँचाइको लागि हाम्रो किसान, हाम्रो गाउँको, हाम्रो वार्डको जनताले के गर्छ जे त्यो धान बाली दुईचोटि लगाउँछ। त्यो धान फेरि काटे भने फेरि के गर्छ जे गहुँ बाली लगाउनुहुन्छ, कसैले सुर्ती लगाउनुहुन्छ, कसैले उखु बाली लगाउनुहुन्छ, कसैले तोरी अलिअलि छिर्नुहुन्छ खानुको लागि। हाम्रो मेन पेसा किसानको यही खेतीपाती हो किसानको। रह्यो अब सिँचाइको कुरो। अब सिँचाइ हाम्रो एउटा ओरिया खोला छ, यसमा आधी जग्गा जुन छ त्यो आधी जग्गा त्यो खोलाको सिँचाइले मुहान बारेर त्यो पैनी सैनी हुन्छ, हाम्रो देहातमा पैनी भन्छ, कुलो बनाएर किसानले आफ्नो कोदालो उदालो लगाएर घरबाट त्योले त्यो आफ्नो बनाउँछ, बाँधसान बाँध्छ, बाँधेर कृषिले त्यो आफ्नो किसानले काम गर्छ। आधीमा कुनै कुनै ठाउँ यस्तो पनि छ हाम्रो वाडामा जे त्यहाँले खोलाको पानी जान्दैन, त्यहाँ बोरिङ हाल्नुपर्छ। त्यहाँ बोरिङ पनि हामी दिएको छौँ, बोली पनि हालेको छौँ। त्यो पानीको सिँचाइको लागि लमसम त्यो समस्या अब रहेको छ।
जिराभवानी गाउँपालिकाले कृषकलाई दिने अनुदान तथा सिपमूलक तालिमले कृषकलाई स्वरोजगार बनाउन उत्तिकै मद्दत पुगेको छ। गाउँपालिकाभित्रै विभिन्न व्यवसाय तथा उत्पादनमा लाग्न कृषकलाई आर्थिक तथा सिपमूलक कार्यक्रम सञ्चालन गर्दा वैदेशिक रोजगारमा जाने नागरिकको संख्या समेत घटेको छ।
विदेश जाने जति दाजुभाइहरू छन्, मेरो विचारले त गाउँमै चाहिँ हाम्रो जस्तो व्यवसाय माने यो 3-4 व्यवसाय मिलेर गरेदेखि चाहिँ धेरै फाइदा हुन्छ।
युवामा सकारात्मक सोचको विकास र युवालाई सृजनशील गतिविधिमा सहभागी गराउन खेलकुद क्षेत्रको विकासमा समेत जिराभवानी गाउँपालिकाले जोड दिएको छ। गाउँपालिकाले पालिका स्तरमा विभिन्न खेलकुद प्रतियोगिताको आयोजना गरी यस क्षेत्रमा युवावर्गलाई प्रोत्साहित गरिरहेको छ। समय समयमा गाउँपालिकाले युवाहरूलाई लक्षित गरी विभिन्न खेलकुदका सामग्री समेत वितरण गर्दै आइरहेको छ।
यहाँ खेलाडीहरूलाई हामी खुसी भएर जर्सी, बुट जस्ता खेलकुद सामग्रीहरू, साना साना नानीहरूलाई पनि लुडो, क्यारम बोर्ड, डोरीदेखि लिएर सबै सामग्रीहरू हरेक आर्थिक वर्षमा यहाँ वडादेखि वितरण भइरहेको छ कि हाम्रो युवाहरू, युवतीहरू, विद्यार्थीहरू सबै अलि खेलकुदमा रोमाञ्चक खेल हो भनेर खेलमा धेरै हामीहरू जोरदार फोकस गरेका छौँ।
विपद व्यवस्थापनमा पनि यस गाउँपालिकाले विशेष ध्यान दिँदै आएको छ। पालिकाभित्रका नागरिकलाई जंगली जनावरबाट हुने क्षति, आगलागी, बाढी, डुबान, महामारी रोग, गर्मीको समयमा सर्पदंश जस्ता जोखिमलाई मध्यनजर गर्दै सेवा एवं राहतका कार्यक्रम समेत अगाडि बढाउँदै आएको छ। विपद व्यवस्थापनमा स्थानीय खोलाहरूले गर्ने कटानमा तार जाली लगाएर खोला नियन्त्रणका कार्यलाई तीव्रताका साथ अगाडि बढाउँदै आएको छ। जिराभवानी गाउँपालिकाको वडा नम्बर 4 मा इलाका प्रशासन कार्यालय स्थापना गरिएको छ।
इलाका प्रशासन कार्यालय स्थापना भएपछि यस क्षेत्रका नागरिकलाई नागरिकता तथा प्रशासनिक कार्यका लागि झण्डै 40 किलोमिटर टाढा वीरगञ्ज जाने बाध्यता हटेको छ।
जिराभवानी गाउँपालिका से अथी यही सीडीओ आइल बानी। यहाँ नागरिकता बनावे में बहुत सुविधा बाटे। अपन लड़की के नागरिकता बनैनी यहाँ बहुत हमारा अच्छा लागल। वीरगंज जाई बहुत दूर रहे, 20-25 किलोमीटर लाइन लागले लागले कबो मतलब कि अथी हो जाए, रात रहे के पड़े, वहाँ दिक्कत होके। यहाँ अइला से बहुत हमर मनी सुविधा बुझाइल। ऐसे हम कहतनी कि ये अच्छा लागल हमर।
वडा नम्बर 4 को वडा कार्यालयले नै उपलब्ध गराएको भवनमा सञ्चालित इलाका प्रशासन कार्यालयबाट जिराभवानी, ठोरी, जगरनाथपुर, पटेरवा सुगौली गरी 4वटा गाउँपालिकाका नागरिकले सेवा लिइरहेका छन्।
इलाका प्रशासनमा हाम्रो अब चारवटा गाउँपालिकाको चाहिँ नागरिकता वितरण हुन्छन्। त्यही आफ्नै भवन हामी वडा कार्यालय भवन आफै मैले दिएको छु।
धार्मिक तथा पर्यटकीय स्थलका लागि पनि यस गाउँपालिकाले उत्तिकै ध्यान दिएको छ। गाउँपालिकाको मध्यभागबाट निर्माण भएको हुलाकी राजमार्गले पर्यटकलाई भित्राउन र पालिकाभित्र भएका मनोरम दृश्य एवं धार्मिक स्थलको दर्शन गर्न सहज भएको छ। पर्यटकीय स्थलहरू बढाउन ऐतिहासिक भवन, पूजाआजा, मेला, मन्दिर निर्माण एवं संरक्षणमा पनि आवश्यकता अनुसार पालिकाले बजेट विनियोजन गर्दै आएको छ। पालिकाभित्र रहेका मस्जिद, मदरसाहरू, ऐतिहासिक जिराभवानी मन्दिर, लाटुमाई मन्दिर, हनुमान मन्दिर, सुकीभार मन्दिर, बाबा बट्टेश्वरनाथको मन्दिर, रायोबाबा मन्दिरहरू भक्तजन तथा पर्यटकका लागि आकर्षक केन्द्रबिन्दु हुन्।
जिराभवानी गाउँपालिका वार्ड नम्बर 5 मा सुगीभारमाई र जिराभवानी वार्ड नम्बर 2 मा लाटुमाई र 2 नम्बरमै नै जिराभवानी मन्दिर हामी भित्राएका छौँ। र त्यसमा हामी जिराभवानीमा एउटा सामुदायिक जिराभवानी मन्दिरको वरिपरिमा हामी चाहिँ सामुदायिक भवन निर्माण गरेका छौँ। र लाटुमाई मन्दिरको चाहिँ प्राङ्गणलाई हामी बाउन्ड्री गरेका छौँ। त्यसै गरी हाम्रा जिराभवानी वार्ड नम्बर 5 सुगी भरमाई मन्दिरमा को क्षेत्र प्राङ्गणमा हामी एउटा धर्मशाला चाहिँ बनाएका रहेका छौँ।
जिराभवानी गाउँपालिकाले नागरिकको सेवा प्रवाहलाई सहजीकरण गर्ने काममा उत्तिकै सचेतना अपनाउँदै आएको छ। डिजिटल प्रविधिको प्रयोग गरी नागरिकलाई छिटो छरितो सेवा दिन पनि गाउँपालिका अग्रसर छ। निकट भविष्यमै पालिकाका सबै वडाहरूमा डिजिटल वडापत्रको विस्तारको योजना समेत अगाडि बढाइएको छ।
जिराभवानी गाउँपालिकाले प्रत्येक वडाहरूमा चाहिँ नागरिक वडा पत्र, त्यसै गरी चाहिँ प्रत्यक्ष चाहिँ कम्प्लेनको चाहिँ कम्प्लेन बक्सको व्यवस्था गरेको छ र यसले चाहिँ धेरै नै ठुलो इम्प्याक्ट पारेको चाहिँ छ जिराभवानी गाउँपालिकाको। हाम्रो सेवाग्राहीहरूले चाहिँ गाउँपालिका हाम्रो चाहिँ नजिक रहेर चाहिँ सेवा प्रदान गरिरहेको भन्ने चाहिँ अनुभूति भएको चाहिँ उहाँहरूबाट सुन्न चाहिँ आएको चाहिँ छ। यो चाहिँ हाम्रो ठुलो उपलब्धि नै हो। त्यसै गरी चाहिँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ सेवालाई अझै हामीले व्यवस्थित बनाउन चाहिँ डिजिटल नागरिक वडा पत्रको समेत व्यवस्थापन गर्ने चाहिँ सोचमा चाहिँ छौँ।
जिराभवानी गाउँपालिकाले नागरिकसँगको समन्वय र सहकार्यमा निकै ध्यान पुर्याएको छ। जनप्रतिनिधिको दीर्घ एवं दृढ योजना तथा अनुगमन र कर्मचारीको परिश्रम सहितको कार्यान्वयनका कारण यस गाउँपालिकामा सञ्चालन हुने हरेक योजना तथा कार्यक्रम सफल हुँदै आएका छन्।
जिराभवानी गाउँपालिका गाउँ कार्यपालिका अन्तर्गत चाहिँ हाम्रो गाउँसभा सदस्य 29 जना हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो गाउँ कार्यपालिका सदस्य चाहिँ 14 जना चाहिँ हुनुहुन्छ र उहाँहरूबाट चाहिँ सोचेभन्दा चाहिँ हामीले कर्मचारीले चाहिँ ब्युरोक्रेसीले चाहिँ धेरै नै सहयोग पाउनुहुन्छ। उहाँहरूले चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई योजनादेखि लिएर चाहिँ अनुगमनको पाटोमा हामीले सहयोग गर्नुहुन्छ भने उहाँहरूले चाहिँ गाउँपालिकालाई चाहिँ कसरी राम्रोभन्दा राम्रो होस् भन्ने हिसाबको चाहिँ योजनाहरू चाहिँ बनाउनुहुन्छ र हामीले कार्यान्वयन चाहिँ गर्छौँ भन्ने कुरा चाहिँ छ। र उहाँहरूबाट चाहिँ समन्वयको कारणले गर्दा चाहिँ जिराभवानी गाउँपालिकामा कहिले पनि एउटा पार्टीगत जुन द्वन्द्व हुन्छ, विभिन्न कार्यपालिकामा द्वन्द्व हुन्छ, झैझगडा हुन्छ, त्यस्तो चाहिँ अवस्था चाहिँ यहाँ छैन।
गाउँपालिकाले जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी नागरिक सुरक्षाको व्यवस्था मिलाएको छ। पालिकाभित्रका विभिन्न वडा कार्यालयहरूमा अस्थायी प्रहरी चौकी स्थापना गरी नागरिकलाई सुरक्षा प्रदान गरिरहेको छ। पालिकाको पश्चिम क्षेत्र वडा नम्बर 1 महादेवपट्टि बलुवा लगायतका स्थानको सीमा भारतसँग जोडिएको छ। खुला बोर्डर सीमा भएकोले पनि चोरी, तस्करी, लुटपाट जस्ता अप्रिय घटना न्यूनीकरण गरी नागरिक सुरक्षालाई पालिकाले ध्यान दिँदै आएको छ। सुरक्षा अन्तर्गत सीमा क्षेत्रमा रात्रि गस्ती, बेला बेलामा चेक जाँच जस्ता कुराहरूको व्यवस्था मिलाएको छ।
सीमा क्षेत्रमा के छ, सीमाबाट आएर जुन मतलब चोरी बदमासी गर्थ्यो त्यो एकदम हामी टाइट गरेको छौँ। त्यो सीमामा कुनै किसिमको अहिले डकैती भयो, चोरी भयो, कुनै किसिमको पनि छैन। सीमामा जुन गाँजा चरसहरू जस्तो अवैध धन्दाहरू भइरहेको थियो त्यो पनि हामी प्रशासनहरूलाई यो टाइट गरेर यो अवैध कामहरू पुरै रोकेको छु।
प्रत्यक्ष नागरिकले अनुभूति गर्ने गरी बढाइएका कार्यक्रमले जिराभवानी गाउँपालिकाका नागरिक खुसी व्यक्त गर्दछन्। दुई दशक लामो जनप्रतिनिधि विहीन हुँदाको अवस्था र अहिलेको अवस्थाको तुलनामा जिराभवानी गाउँपालिकामा आएको परिवर्तन र छाएको विकासे लहर साँच्चै नै उदाहरणीय छ।